The UAE, United Arab Emirates सातवटा स्टेट्सहरूले बनेको छ र ती हुन् Abu Dhabi, Dubai, Ajman, Fujairah, Ras Al Khaimah, Sharjah र अमल कोइन रहेको छ। र यी स्टेटहरूमा सेक्युरिटी काम गर्नको लागि PSBD र DPS ले लाइसेन्स उपलब्ध गराउनु पर्ने हुन्छ। म आज DPS र PSBD को अन्तर के छ, फरक के छ भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु, जसले गर्दा तपाईहरुलाई पनि PSBD सेक्युरिटीमा आउने या DPS सेक्युरिटीमा आउने तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ। अब कुरा गरौँ DPS को। DPS security हुँदै सेरासम्म आएको छ भने PSBD हुँदै PSFRD सम्म आएको छ। DPS को फुल फर्म थियो डिपार्टमेन्ट अफ प्रोटेक्टिभ सिस्टम भनेर DPS को फुल फर्म थियो भने PSBD को सुरुवातमा प्राइभेट सेक्युरिटी बिजनेस डिपार्टमेन्ट थियो। र DPS हुँदै सेरामा आइपुग्दा सेराको full form security industry regulatory agency यसको फुल फर्म छ भने PSBD PSFRD सम्म आउँदा यसको फुल फर्म के छ भने private security firms regulatory department यसको फुल फर्म रहेको छ। DPS को ड्युटी आवर्स कति छ भन्दा DPS को ड्युटी आवर्स 8 घण्टा रहेको छ भने यस्तै PSBD ले काम गर्ने आवर्स पनि, ड्युटी आवर्स पनि 8 घण्टा नै रहेको छ। DPS को ओभरटाइमको कुरा गर्दा ओभरटाइम सुविधा छ र 3 घण्टा ओभरटाइमको सुविधा रहेको छ। PSBD को कुरा गर्दाखेरि ओभरटाइम सुविधा रहेको छ र त्यसको पनि 3 घण्टा ओभरटाइम रहेको छ। ड्युटी गर्ने ठाउँ सिराको ड्युटी गर्ने ठाउँ जहाँ पनि पर्न सक्छ, कम्पनीले खटाए अनुसार, कम्पनीले पठाए अनुसार। र PSBD को ड्युटी गर्ने ठाउँ भनेको जता पनि हुन सक्छ यसको पनि, र कम्पनीले जहाँ पठाउँछ त्यहाँ जानुपर्ने हुन्छ। र ड्युटी गर्ने अथोराइज्ड स्टेट भनेको सेराको लागि दुबई, ओन्ली दुबई स्टेटमा मात्रै काम गर्न पाउँछ सिराको लाइसेन्सले भने PSBD को लाइसेन्सले भने दुबई बाहेक दुबईमा काम गर्न पाएन, दुबई बाहेक अरू 6वटा स्टेटमा जहाँ पनि काम गर्न पाइन्छ PSBD को लाइसेन्सले। बेसिक स्यालेरी सेरा सेक्युरिटीमा बेसिक स्यालेरी 1200 तोकिएको छ भने PSBD सेक्युरिटीमा तपाईको 2000 दिराम बेसिक स्यालेरी तोकिएको छ। र इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट तपाईको सिरामा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईले 2 देखि 3.50 को हाराहारीमा तपाईले इन्भेस्ट गर्नुपर्ने हुन्छ सिरामा आउनको लागि। अब तपाई PSBD मा तपाई इन्भेस्ट गर्नुहुन्छ भने PSBD security गार्डको लागि तपाईले 5 देखि 6.50 नेपाली रुपैयाँ, 5 लाखदेखि 6,50,000 सम्म तपाईहरुले एराउन्ड बुझाउनु पर्ने हुन्छ, इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ PSBD सेक्युरिटीमा आउनको लागि। त साथीहरू, अब तपाईहरुले बुझिसक्नुभयो के के फरक छ, कस्तो कुराहरू छ, लगानी कति छ भन्ने विषयमा तपाईहरुले सबै बुझिसक्नुभयो। अब त तपाईहरुलाई अब छर्लङ्ग हुनुपर्छ तपाई कुन सेक्युरिटीमा आउनको लागि योग्य हुनुहुन्छ अथवा तपाईले चाहिँ कुन सेक्युरिटीमा एप्लाई गर्न रुचाउनुहुन्छ। सायद यो भिडियोले तपाईलाई केही हदसम्म जानकारी मिलेको हुनुपर्छ। तपाईलाई कस्तो लाग्छ, कुन सेक्युरिटीमा एप्लाई गर्दै हुनुहुन्छ, कृपया तपाईले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला, ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईहरुको माझमा ल्याउने गर्दछु।